प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो। हाँसोले भरिन्छ मेरो, हा हा हा, हाँसोले भरिन्छ मेरो, हा हा हा, हाँसोले भरिन्छ मेरो, हा हा हा, प्रभुको आनन्द मेरो बल हो। हा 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 हा, हालेलुया, हा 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 हा, हालेलुया, हा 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 हा, हालेलुया, प्रभुको आनन्द मेरो बल हो।
हुन्छ, प्रभुलाई महिमा होस्। हामी यसै गरी आउनुहोस्, अब हामी परमेश्वरलाई आराधना गर्नेछौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अनि यो समय चाहिँ परमेश्वरलाई आराधना गर्ने समय हो। अनि यो समय चाहिँ परमेश्वरले अति रुचाउनुहुन्छ। हामीहरूले परमेश्वरको आराधना गरेको अनि हामी उहाँहरूको नजिकतामा रहेको परमेश्वर चाहनुहुन्छ। हामी सबै कुराहरू बिर्स्यौँ, सबै कुराहरू बिर्सेर हामी स्वतन्त्र भएर परमेश्वरलाई उचाल्नेछौँ। तपाईँहरूको बिचमा म भजन सङ्ग्रह 111को 1 देखि 4 सम्म पढ्नेछु। यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र चिठालो हुनुहुन्छ। आमेन। साँच्चै हाम्रो परमेश्वर अति नै अनुग्रही हुनुहुन्छ अनि हामीलाई चिठाउनुहुने, हामीलाई मायालु नजरले हेर्नुहुने अनि हाम्रो ख्याल गर्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उहाँ चाहिँ महिमामय हुनुहुन्छ अनि वैभवशाली हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। आमेन। यसैमा हामी दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह, यो गीतलाई गाउँदै, यो शब्दहरूमा हामी मनन गर्दै परमेश्वरलाई आराधना गर्नेछौँ। आउनुहोस्, हामी यसलाई गाउँदै परमेश्वरको आराधना गर्नेछौँ।
दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्‍याउँछ मलाई, प्रेमले डोर्‍याउँछ मलाई। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मलाई हेर्नुहुनेछ जसै, मुहारमा हाँसो, हृदयमा आनन्द छायो यसै। छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै, मुहारमा हाँसो, हृदयमा आनन्द छायो यसै। तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान बन्दैछु। तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान बन्दैछु। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। आहा,
हालेलुया। आउनुहोस्, हामी परमेश्वरलाई उच्च गरौँ। हालेलुया। धन्यवाद। परमेश्वर, महिमामय परमेश्वर, महिमाका योग्य, प्रशंसाका योग्य प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी उचाल्छौँ। तपाईँ परमेश्वरलाई हामी महिमा दिँदछौँ। कारण तपाईँ महिमाका योग्य, कारण तपाईँ प्रशंसाका योग्य प्रभु हुनुहुन्छ। ओ परमेश्वर, ओ प्रभु, हाम्रो चारैतिर तपाईँको करुणाले घेर्नु भएको छ, तपाईँको प्रेमले घेर्नु भएको छ, तपाईँको सुरक्षाले घेर्नु भएको छ। परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको महान प्रेम, तपाईँको महान करुणा हामी धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद येशू राजा, जीवनको राजा, जीवनको उद्धारक, मेरो चट्टान, मेरो किल्ला, मेरो भरोसा, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। ओ प्रभु, तपाईँको महिमाले भर्दै हुनुहुन्छ हामीलाई, तपाईँको महिमाले हामीलाई भर्दै हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। भर्नुहोस् तपाईँको महिमाले, तपाईँको शान्तिले भर्नुहोस्, तपाईँको आनन्दले भर्नुहोस्। हालेलुया। तपाईँ जीवनको पानी हुनुहुन्छ, तपाईँ जीवनको मूल हुनुहुन्छ। ओ प्रभु, हालेलुया, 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 धन्यवाद। ओ प्रभु, महिमा, महिमा परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। महिमा तपाईँलाई दिन्छौँ, प्रशंसा तपाईँलाई गर्छौँ, आराधना तपाईँलाई गर्छौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ झैँ अरू कोही छैन प्रभु, तपाईँ जस्तो अरू कोही छैन। ओ प्रभु, धन्यवाद। हामीलाई बचाउनुहुने परमेश्वर, हाम्रो बदली क्रुसमा मर्नुहुने परमेश्वर, आफै क्रुसमा चढी हाम्रो उद्धार गर्नुहुने परमेश्वर, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई सदा सर्वदा, तपाईँलाई सदा सर्वदा जय जयकार गर्नुहोस्। हालेलुया। प्रशंसा, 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 सदा सर्वदा तपाईँलाई महिमा भएको होस्। हालेलुया। धन्यवाद प्रभु।
महिमा दिनेछु, प्रशंसा प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलगे, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलगे, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती
धन्यवाद तपाईँको उत्तम परमेश्वर।
मलाई बचाए।
ओ यस राजा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
ओ प्रभु येशू धन्यवाद, धन्यवाद येशू प्रभु तपाईँलाई हाम्रो सबै दुःखहरू लिनुभयो।
हाम्रो निम्ति जीवनको बलिदान दिनुभयो परमेश्वर। स्वर्ग धरतीका प्रेम गरेर अपराधको
हामीले बोक्नुपर्ने क्रुस, म पापीले बोक्नुपर्ने क्रुस तपाईँले बोक्नुभयो।
हरेक घडी हर पल हाम्रो वास्ता तपाईँ दिनुभयो परमेश्वर। शुद्धमा
म पापी मर्नुपर्ने क्रुसमा तपाईँ प्रभु येशू बलिदान हुनुभयो।
हो हर घडी हर पल हाम्रो वास्ता तपाईँ दिनुभयो प्रभु।
तपाईँले हामीलाई हो प्रभु प्रेम गर्नुभयो, आफैलाई प्रभु त्यो श्रापित क्रुसमा टाँग्नुभयो।
धन्यवाद तपाईँ परमेश्वरलाई। हाम्रो हृदयले, हाम्रो आत्माले, हाम्रो प्राणले तपाईँलाई महिमा दिनुहोस्।
हाम्रो उद्धार गर्नुको निम्ति, हामीलाई बचाउनको निम्ति, हो प्रभु हामीलाई पापहरूबाट छुटकारा दिनुको निम्ति, हो प्रभु तपाईँले त्यो कलवरी डाँडामा भोग्नुभएको दुःखको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु।
तपाईँको धार्मिकता, तपाईँको सत्यता, धन्यवाद, आराधनाका भेट चढाउँदछौँ प्रभु येशू। प्रशंसाका गीत चढाउँछौँ प्रभु येशू। हालेलुया प्रभु, तपाईँको महिमा होस् प्रभु येशू, तपाईँको जय जयकार होस् प्रभु। धन्यवाद पिता तपाईँलाई।
हालेलुया, हालेलुया।
हो प्रभु, दुःख अनि कष्ट तपाईँले सहिदिनु भएकोमा हामी धन्यवाद दिन्छौँ। हो प्रभु, हामी सम्झना गर्दछौँ तपाईँले जुन पीडा तपाईँले सहनुभयो प्रभु, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हो प्रभु, अनन्त जीवनको धनी परमेश्वर बुवा तपाईँ हुनुहुन्छ। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु।
साँच्चै हामी स्मरण गरौँ त्यो कलवरी डाँडाको प्रभु येशूले सहनुभएको दुःखलाई, प्रभु येशूले बोक्नुभएको क्रुसलाई हामी याद गरौँ। उहाँको शरीरैभरि चोटै चोट थिए, अनगिन्ती कर्राका चोटहरू उहाँको शरीरमा, उहाँको पिठ्यौमा परेको थियो। त्यस्तो अवस्थामा उहाँको शिरमा पनि काँडाको मुकुट लगाइएको थियो। त्यो अवस्थामा त्यो भारी क्रुस, गह्रौँ भन्दा पनि गह्रौँ त्यो भारी क्रुस बोकेर प्रभु येशू त्यो गलगथा पहाडमा खाली गोडा सकि नसकिकन चार हात गोडा टेक्दै त्यो पहाड चढ्नु भएको घटनालाई हामी स्मरण गरौँ। ती सबै चाहिँ मेरो निम्ति थियो। हामी सबैले स्वीकार गरौँ, त्यो सबै मेरो निम्ति थियो, मेरो पापको निम्ति थियो, मेरो अधर्मको निम्ति थियो, मेरो जीवनमा परेको श्रापको निम्ति थियो। त्यो क्रुस पक्कै श्रापित थियो, श्रापित क्रुस थियो। अनि उहाँको दया र उहाँको मायामा डाकुहरूलाई झुन्डाइएको थियो। हामीलाई मुक्ति दिनुहुने हाम्रो मुक्तिदाता प्रभु येशू त्यो डाकु सरह, त्यो डाकु अपराधीहरू सरह गनिएर त्यो क्रुसमा चढ्नुभयो। उहाँ निर्वस्त्र हुनुभयो, साँच्चै निर्वस्त्र हुनुभयो।
कि आफ्नो श्रम, आफ्नो शर्मलाई छोप्नुको निम्ति उहाँको हातहरू पनि खाली थिएनन्। त्यो हाम्रो निम्ति थियो, त्यो मेरो निम्ति थियो, मेरो अधर्मको निम्ति थियो। किनभने म पापले विवस्त्र भइसकेको थिएँ अनि मलाई पहिराउनुको निम्ति परमेश्वरले त्यो अपमानलाई, त्यो नम्रतालाई केही जस्तो पनि ठान्नु भएन। कति महान प्रेम, कस्तो प्रेम गर्नुभयो प्रभु, कस्तो प्रेम गर्नुभयो तपाईँले हामीलाई, कति महान प्रेम। ओ हालेलुया। गरिब भन्दा पनि गरिब हुनुभयो, मेरो क्रुस बोक्नुभयो, मेरो अधर्म उठाउनुभयो तपाईँ, मेरो पाप उठाउनुभयो मलाई बचाउनुको निम्ति। ओ सिंहासनमा विराजमान हुने प्रभु, तपाईँलाई महिमा, तपाईँलाई आराधना गर्छौँ, कारण तपाईँ आराधनाको योग्य हुनुहुन्छ प्रभु। ओ प्रभु, त्यो कष्टलाई केही जस्तो पनि ठान्नु भएन, त्यो कष्टलाई केही जस्तो पनि ठान्नु भएन प्रभु तपाईँले। र तपाईँ महिमित हुनुभएको छ, तपाईँ विजयी हुनुभएको छ, तपाईँ विजयी हुनुहुन्छ, तपाईँ विजयको प्रभु हुनुहुन्छ, मृत्युलाई जित्नुहुने प्रभु हुनुहुन्छ। सिंहासनमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। हालेलुया।
धन्यवाद।
धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद येशू। हालेलुया, हालेलुया येशू। कति कति महान हुनुहुन्छ हाम्रो प्रभु, कति महान हुनुहुन्छ, कति महान। कंगालीहरूलाई घुरनबाट उठाउनुहुने परमेश्वर, खरानीको थुप्रोलाई शुद्धताले भर्नुहुने परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ। हामी त केही जस्तो पनि होइनौँ। धरतीको धुलो सरा कसिङ्गर बराबर व्यक्तिलाई तपाईँले उठाउनु भएको छ प्रभु। हो येशू, तपाईँको नजिक आउने योग्यको हामी कहाँ थियौँ र प्रभु? तपाईँको उपस्थितिमा आउने योग्यको हामी कहाँ हौँ र प्रभु? म धन्यवाद दिन्छु प्रभु येशू तपाईँलाई, तपाईँको बलिदानले शुद्ध गरिकन तपाईँ पवित्र परमेश्वरको नजिक, तपाईँ परमेश्वरको उपस्थितिमा आउने योग्य कामलाई ठहराउनु भयो। तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ भययोग्य हुनुहुन्छ। तपाईँलाई सदासर्वदा महिमा, मानिसहरूलाई तपाईँले बचाउनु भयो। हामी सहाराविहीन मानिसहरूलाई सहारा दिनुभयो। गोठाला बिनाको भेडाहरू जस्तै अल्मलिरहेको व्यक्तिहरूलाई तपाईँ प्रभुले हामीलाई बोलाउनु भयो, हामीलाई अगुवाई गर्नुभयो, हामीलाई जीवनको मार्गमा डोर्याउनु भयो, जीवनको बाटोमा हामीलाई डोर्याउनु भयो अनि जीवनको पानी हामीलाई पिलाउनु भयो। फेरि हामी तिर्खाउने छैनौँ, किनभने हामीले जीवनको पानीलाई पिउने मौका पाएका छौँ। अनन्तसम्म उब्रिरहने मूल बन्न सकौँ, ख्रिस्टलाई धारण गर्न सकौँ अनि हाम्रो जीवनबाट मानिसहरूलाई ख्रिस्टलाई प्रकट गर्न सकौँ। प्रभु तपाईँ भन्नुहुन्छ, दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु। प्रभु, हामी तपाईँसँगै जोडिरहन सकौँ, तपाईँसँगै जोडिँदै प्रभु फलहरू फलाउन सकौँ। प्रभु, जीवनमा धेरै बाधाहरू आउँदछ, धेरै कष्टहरू आउँदछ, धेरै अप्ठ्यारा परिस्थितिहरू आउँदछन्। प्रभु, जुन विश्वास तपाईँले हामीलाई दिनुभएको छ, त्यो विश्वासलाई हामी अन्तसम्म थामिराख्न सकौँ। तपाईँको वैभव, तपाईँको गौरवलाई हामी अन्तसम्मै थापिराख्न सकौँ। हामीलाई शक्ति दिनुहोस्। हालेलुया। प्रभुले मलाई बचाउनु भयो, जीवनको हरेक मार्गहरूमा उनले मलाई देखाउनु जीवनको बाटो, उनले मलाई देखाउनु जीवनको बाटो। प्रभुले मलाई बचाउनु भयो।
महिमा प्रभु तपाईँलाई हामी चढाउँछौँ। तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। आदि र अन्त, अल्फा अनि ओमेगा, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, तपाईँलाई नै सदा सर्वदा महिमा होस्, तपाईँलाई नै सदा सर्वदा प्रशंसा होस्। तपाईँ पवित्र हुनुहुन्छ, पवित्र, अति पवित्र, अति पवित्र, सिद्ध हुनुहुन्छ तपाईँ, अनि सदा सर्वदा जीवित हुनुहुन्छ, अनि सदा सर्वदा राज्यमा हुनुहुन्छ। तपाईँलाई नै आदर महिमा भक्ति चढाउँदछु। हामीले चढाएको सम्पूर्ण स्तुति, सम्पूर्ण आदर, सम्पूर्ण महिमा तपाईँ प्रभु येशूलाई, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समय आदरणीय सञ्चालकज्यू राजु दाईलाई दिँदछु म।